Hello, good morning guys. Good morning. Hello, hello. हामी चाहिँ सबैजना रेडी भइसक्यौँ। अब पुरै प्याकिङ हुँदैछ। हामीले चाहिँ एक दुईवटा लुगाहरू यहाँ छोड्न लागेको। अनि अब हामी चाहिँ खाजासाजा सेम हो कि क्या हो ज्याकेट बहिनीको र मेरो होइन रहेछ, तर बहिनी र म चाहिँ रेड रेड हुनेवाला छौँ होइन। कति राम्रो देखेको। अब हामी चाहिँ खाजा खाएर अनि हामी चाहिँ जानुपर्ने हुन्छ। बिहानको भ्युज चाहिँ यो पुलदेखि चाहिँ हामी हिजो कटेर आएको। हिजो आउँदाखेरि चाहिँ राति भइसकेको थियो। हामी चाहिँ त्यो त्यहाँ परदेखिको यहाँसम्म मात्रै गाडी आउँछ। त्यसपछि हिँड्दै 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 यत्रो यत्रो यहाँबाट यो पुल कटेर, यो पुल कटेर यहाँ उकालो चढेर यहाँ आएको थियौँ। आजको चाहिँ बिहानैको यो चाहिँ भ्यू हो गाइज, हेर्नु। आमामामा, दामी छ दामी। अब हामी चाहिँ खाजासाजा खाएर यहाँबाट निस्किनु पर्ने हुन्छ। यो चाहिँ बिहानको हिजो रातिको भ्यू यहीँनिर हो। हामी तल खाना खाएको थियौँ। अब हामी जानुपर्ने हुन्छ। म चाहिँ रेडी भइसकेँ। हल्का अलिअलि नुहाएँ होइन, नुहाएर ननुहाउनु पऱ्यो भनेको फेरि अब हिँड्दा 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 गाह्रो हुन्छ भनेर म चाहिँ नुहाएँ हल्का। अनि टक्कसँगले लुगा लगाइयो। यहाँनिर चाहिँ बिहानको हिमालको भ्यू हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ खासमा चाहिँ यो कुनामा चाहिँ जानुपर्ने हो। अब आज चाहिँ हिँडेर कहाँ पुग्छौँ थाहा छैन। अब यो उकालो, यो पुरै यो उकालो चढेर जानुपर्ने छ हामी यहाँ। त्यो परको त्यहाँ पुग्नुपर्ने हुन्छ आज हामी जसरी पनि। यत्रो छ, यो जुम गरेर मात्रै त्यतो भएको। अब यहाँदेखिको चाहिँ हाम्रो स्टार्ट त्यो माथि टुप्पोमा, त्यसपछि अर्को दिन त्यो टुप्पोमा, त्यसपछि त्यहाँ, अनि मात्र हामी आउँछौँ। कस्तो चिसो छ। यो ज्याकेट नलगाउँ भनेको नसक्ने भयो छोड्नुलाई। सरी, जाने अब। यहाँ चाहिँ लुगा भत्ता भुङ्ग भइरहेको छ। यहाँ चाहिँ प्याकिङ भइसक्यो।
अनि त्यो सेल्फिस भन्ने मान्छे यो भित्र छ है।
यो लुगा चाहिँ होइन होइन, अहिले मार्नु छ। अनि यो पुत्तिने त भयो ब्याग यत्रो घटाएर पनि। यहाँनिर चाहिँ अब यो नलाने सामानहरू हो।
अनि हेमा मलाई हल्का भएको छ त यिनीहरूलाई म कुटिदिन्छु।
गाइज, म चाहिँ तातो पानी खाँदैछु। म चाहिँ सबै सामानहरू प्याक गरेर पनि यहाँ माथिबाट चाहिँ झरिसकेँ। अनि माथि चाहिँ अझै गन्थन भइरहेको छ, के के लाने, के के नलाने, के के छोड्ने भनेर। अनि म चाहिँ यहाँ आएर तातो पानी खाँदैछु। अब खाजा खाएर हामी चाहिँ निस्किनु पर्ने हुन्छ। यस्तो छ हालत, भगवान्। Welcome, welcome baby, welcome. Wow. ल, सेसनहरू हुँदैछ यहाँनिर दाजु बहिनीहरूको चाहिँ। म चाहिँ तातो पानी खाएर बसिरहेको छु। ल जाऊँ जाऊँ, ल जाऊँ। चाहिँ खाजा आइसक्यो है। चाहिँ निस्क्यौँ ल होटेलबाट। ब्याग बोक्यो, लट्ठी बोक्यो, अब हिँड्यो। अब हिँड्दा हिँड्दा उयो भइहाल्छ बहिनी। निस्किसकेको अब हाफ प्यान्ट लगाएर हिरोनी भएर के हुन्छ भन्ने कुरा थाहा छैन। जाऊँ हामी त हिँड्यौँ, उनीहरू आउँदै गर्छन्, उनीहरू हिँड्ने मान्छेहरू, सक्ने मान्छेहरू, हामी त सक्दिनौँ। हजुर, म पनि यस्तो दामी घर, वाउ, सोच्नै नसक्ने डाँडामा कस्तो छैन बहिनी। त्यही त फुलहरू सासा भइसके। त्यहाँबाट आउनुहुँदैछ हाम्रो बहिनीहरू, टुरिस्टहरू आउनुहुँदैछ। कस्तो भइरहेको छ त्यहाँबाट यहाँ आइपुग्दा यस्तो हालत। नमिठो नमिठो नमिठो। चाहिँ हेर्न सक्नुहुन्छ, हामीलाई यस्तो हिँड्नु गाह्रो भइरहेछ, त्यो पनि यत्रो भारी बोकेर हिँडिराख्नु भएको छ। मान्छेले नसक्ने केही छैन। माइकल ज्याक्सन भाइ है, डान्स पनि भाइ। ओइ, ओइ। यतिको चाहिँ हुनु पर्यो है। के छ अनि मेरो लिडर बहिनी।
झन् कतिको बढ्दैछ। त्यहाँ तलदेखि हामी यहाँ आइसक्यौँ, हिँडिरहेको छौँ अझै पनि। उकालो पुग्नु छ। सबलाई मान्छे त्यहाँ तल छोडिदिइसक्यो। पसिनाले यस्तो भइसक्यो।
नमस्ते गर्नु सबैजना मेरो भ्लगमा।
पानी खानुपर्ने हुन्छ ल।
हाई गर्नु त तपाईँ, नमस्ते गर्नु, इन्ट्रोडक्सन दिनु त आफ्नो।
नमस्ते।
ल खानु त पानी, कितलीको पानी। मैले यत्रो भिडियो बनाइदिनु भएको लास्टमा चाहिँ थिच्नु नै भएको रहेन रहेछ क्या बहिनीले। कस्तो दामी है पानी खाँदा, यस्तो हो नि त पानी, नेचुरल पानी क्या। फाइनली हामी त्यहाँबाट चाहिँ यहाँ आइसक्यौँ। यहाँबाट त धेर छैन होला।
भन्नु त म यति।
फाइनली हामी चाहिँ भ्यू पोइन्ट आइसक्यौँ, भ्यू होइन यसलाई। अब यहाँबाट हामी एकछिन रेस्ट गरेर चाहिँ हामी माथि जानेवालामा छौँ। आजको हाम्रो के अरे बिहानदेखिको कति बजीसम्म, 7 बजीसम्म,
रातिको 7 बजीसम्म
हुन्छौँ। हेर्दै गर्नु होला, स्टे ट्युन गाइज।
साथीहरू, हाम्रो साथीहरू सब यहीँ छ, ठुटाठुटीहरू। यहाँ चाहिँ पसल पनि छ, हेर्नु सक्नुहुन्छ यति राम्रो राम्रो नजाराहरू। के खानु भएको होला?
अमला, अमला अदुवा खाएर उकालो चढ्दैछु।
अमला काण्डा चाहिँ होइन।
नो नो, अमला काण्डा चाहिँ होइन ल। यसले चाहिँ एकदम पानी के अरे उयो हुँदैन रहेछ क्या,
मुख रसाइराख्छ, बुरुस पानी के भन्छ,
त्यही भएर चाहिँ यो खाँदैछौँ तर अमला काण्डा चाहिँ नसोच्नु होला।
खानुहोस्, लिनुहोस्। यत्रो यत्रो ब्यागहरू छ,
देखाइदिनु हाम्रो ब्यागहरू। आमामा
झोला झोली मान्छे भन्दा ठुल्ठुलो ब्याग बोकेर हिँडिरहेको छौँ हामीले।
धन्न सक्दैछु, मैले सोचेको थिइनँ यतिसम्म हुन्छ होला भनेर। यहाँबाट चाहिँ अब फेरि हिँडाइ, ब्याक टु हिँडाइ। दुईजना हाम्रो भाइ र बहिनी चाहिँ यहाँ खतरा हिँड्नु हुँदैछ, रमाइलो हुँदैछ दुईजनालाई। नाना रमाइलो छैन त?
एकदम रमाइलो छ।
मजा आइरहेको छ, मजा। यस्तो बोकेर चढ्नु हामी त धन्न। पाँचौँ अन्नपूर्ण। Oh my God, oh my God. हामी त यो पहाड त सिधा छौँ ल।
क्यामराम्यान उहाँ चाहिँ फोटो खिचेर बसिसक्नु भएको छ, अगाउनु भएको छ। कृपया यहाँ सबजना फोटो सेसन। म त खिचिसकेँ ल। यस्तो भाइले फोटो खिचिदिनु मलाई लाजै लाग्यो। डाइलग नाना एक दुईवटा दिनुपर्ने हुन्छ यो मान्छेलाई, गौर से देखो लुक्ने मान्छेलाई। अब यो यहाँ आइसक्यो। ए अन्त नि यहीँ भनेको मैले पनि यहाँ बस्नुपर्ने हुन्थ्यो हामी हिजो चाहिँ आएर बरु, तर सकेनौँ। नभए आउँदा चाहिँ यहाँ बस्नुपर्ने हुन्छ। अब हामी यहाँबाट त्यहाँ पुग्नुपर्ने त्यो डाँडामा। My God, कति दामी भ्युज। मैले सोचेको पनि थिइनँ होइन म ट्रेक आउँछु भनेर, तर नसोचेको कुराहरू पुरा हुन्छ भन्थ्यो, हो रहेछ। अनि म चाहिँ एक्कासी मेरो प्लानै थिएन, अनि म चाहिँ एक्कासी आएँ। अहिले चाहिँ डे 2 हो, त्यही पनि म स्टिल हिँड्न सकिरहेको छु। अब भोलि चाहिँ के हुन्छ थाहा छैन। यो चाहिँ नानाको ह्याट हो, मलाई चाहिँ नानाले दिनुभएको यो चाहिँ। यस्तो छ त। Hello, hello. Oh my God, oh my God, oh my God. रमाइलो भइरहेको छ है हामीलाई चाहिँ हिँड्दा हिँड्दा। हामी कसरी हिँड्नु होला है। हिँडिँदैछ हिँडिँदैछ। भाइ चाहिँ क्यामराम्यान भएर चाहिँ हामीलाई सजिलो भइरहेको छ। फोटो ल दामी दामी निकालेर आउनु बहिनी, म हिँड्दै गर्छु। ओ राकेश ब्रो, आउनु न फोटो खिचौँ हौ तपाईँ र म पनि। नाना हामी खिचौँ न फोटो तपाईँको र मेरो। यस्तो ठाउँमा यार म खिचेर। यो कुन ठाउँमा आइपुग्यौँ हौ हामी?
हामी छमरुङमा आएको छौँ।
छमरुङ आइसकेको छौँ गाइसहरू, छमरुङतर्फ लाग्दैछौँ।
छमरुङै हो यो होइन?
ए अँ, कस्तो ड्रेसहरू पनि पाइँदो रहेछ, लाएर भिडियो गर्नुपर्छ क्या हौ। यस्तो राम्रो छ यहाँनिर, यहाँको यस्तो ठाउँमा यस्तो राम्रो फुलहरू यस्तो हुनु भनेको होइन not a joke. मान्छेले कति मेहनत गर्नुपर्छ यतिको लागि होइन भनेर बहिनी। मान्छे यहाँ छ हिमाल, हिमालको छेउमा हामी यहाँ। यस्तो ठाउँमा चाहिँ यो मान्छेलाई हतार भएको भएकै गर्छ हामीलाई।
आधी साथीहरू गइसक्यो हाम्रो छोडेर।
सबै गइसक्नु है, हामी चाहिँ यहाँ भिडियो बनाउँदैछौँ अलिअलि होइन, त्यही भएर अब गर्नुलाई जानुहुँदैछ। हामी माथिबाट, अघिको माथिबाट यो उकालोबाट चाहिँ हामी तल झरिसक्यौँ। अब चाहिँ यहाँबाट चाहिँ हामी फेरि त्यो गाउँ पुग्नुपर्ने हुन्छ। त्यही भएर यहाँ यस्तो दामी पानी बगिरहेछ, यहाँको पानी खानुपर्ने हुन्छ। म चाहिँ यहाँको नेचुरल पानी खानेवाला छु। कसो दामी छ, दामी। पानी खाएँ मैले, जानुपर्ने हुन्छ। हाल देखेको पनि हामीले छोडेर अब हामी यता लागिसक्यौँ। फेरि अर्को बिच आइसक्यो, ब्रिज। कुछ पैसे बचा के रखो, घुम्न जाए करो। बाटोबाट आयौँ तर हाम्रो लिडरै हराउनु भयो। अब बहिनी अर्को बाटो झर्नु भयो कि अगाडि अगाडि हिँड्नुहुँदैछ। अब हामी चाहिँ यहाँनिर आएर पर्खिरहेको छौँ। दाइ चाहिँ लिनु जानुभएको छ, नाना उहाँ पर आउनुहुँदैछ। हामी तिनजना चाहिँ यहाँ बसेँ। म चाहिँ जुत्ता कस्तो दुख्यो खुट्टा।
एउटा कालीको छोरी
हजुर। पनि आउँदैछ। कतिवटा छ हौ घोडा पनि?
तिम्रो चप्पा तिम्रो
कस्तो कोरेको तिम्रो हेर।
त्यस्तो।
अब हामी चाहिँ यहाँनिर खाजा खान लागेको छौँ। चाउचाउ वाइ वाइ त्यहाँ हाम्रो मकै भटमास। तर अब दुईजना अब दाजुबहिनी अब कहाँ अब टाइम लाग्ने भयो, कहाँ जानुभयो जानुभयो बहिनी। चाहिँ अगाडि अगाडि हिँड्नुहुन्छ होइन, अनि भरे मिस्टेक बाटो भएर उता जानुभएछ। अनि अहिले चाहिँ हामीलाई चाहिँ यहाँ हामी छोडेर कहाँ गएको भन्नुहुँदैछ। दुईजना दाजु बहिनी चाहिँ उहाँ रिसले आउनुहुँदैछ। यस्तै रहेछ है ट्रेकिङ चाहिँ। दाजु चाहिँ बहिनीलाई लिनु जानुभएको अरे। यता चाहिँ अब हामी खाजा खानुलाई यहाँनिर सबै रेडी गरिसकेको छौँ। अब खाजा खानुपर्ने हुन्छ। हाम्रो मकै के हो?
यहाँ राख्नु ल, यो पोहोर।
3 दिन लाग्छ अरे। अब के गर्नु गाइज, गाह्रो छ हामीलाई।
तर आन्टीको नन माथि वरि फोन गरे, ऊ त डाँडाबाट देखेको यता मान्छे हिँड्नु।
हामीले त उहाँ पडा, मैले त रबिस्ता बहिनी कि रबिस्ता बहिनी भन्दै बोलाएको।
यतातिर कटु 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 आएको बहिनी।
खाजा खानु थाल्यो।
यो पनि हो, यस्तो हेराइदिनु हो।
यो पिरो त खानु सकिँदैन हौ, म त खाँदिनँ पेट पोलेर।
हिँड्नु त यता।
हेर ऊ पनि अब उडुस कहाँ लाग्ने हो?
भैँसीमा लाग्ने।
पिउमा।
बहिनी चाहिँ यहाँ बोलेर पुरै मेरो हालत यस्तो भइसकेको छ, हामी पुग्नु सक्दैनौँ होला। मर्नु भइसक्यो। उकालो कहिले चढेर पुग्नु। मेरो चाहिँ ब्याग बोक्नु नसकेर मेरो ब्याग चाहिँ भाइले बोकिदिनु भएको छ। यहाँनिर उहाँ पुगेर पनि लिन आउनुभयो। म चाहिँ यत्तिकै हिँड्दैछु। My God, धन्न भाइ आउनुभयो लिनुलाई। सिङ्वा आइपुग्यौँ, सिङ्वा। मेरो त यो खुट्टा चल्नु छोडिसक्यो यति। हामी चाहिँ के अरे सिङ्वा आइपुगेर यो फेरि ओह्रालो लाग्यौँ, उकालो। वाउ फुल, बाफ्रे कति राम्रो हो के। आमामामा। कस्तो मजाले फस्टेको क्या नि। दामी दामी दामी। कस्तो छ?
एकदम प्लास्टिकको जस्तै छ।
आर्टिफिसियल चाहिँ होइन, एकदम आएर नबस्ने, नबस्ने। यस्तोहरू देखेपछि चाहिँ फेरि एनर्जी आउँछ नि, अलिअलि एनर्जी आउँछ। अनि त्यो उकालो देखेपछि फेरि सर्लक्कै घट्छ, के गर्नु, एनर्जी दामी। यो ब्याम्बो भन्ने ठाउँ होइन, त्यही भएर ब्याम्बो नै ब्याम्बो छ। म चाहिँ यहाँनिर हिँड्नु नसकेर भ्लग पनि गरेको छुइनँ। आधी कल्चो भइसकेँ म, मरेर हिँड्दैछु गाइज। यहाँनिर यस्तो छ, ब्याम्बो ब्याम्बो नै ब्याम्बो भएर ब्याम्बो ठाउँ।
बस त। किन नबोलिकन?
यस्तो राति हामी चाहिँ आइपुगेको छौँ दोभान भन्ने ठाउँमा। यस्तो यहाँनिर चाहिँ यस्तो जाडो छ, यहाँ चाहिँ खोला छ। अनि यहाँ चाहिँ आगो ताप्नु हुँदैछ। हामी यस्तो हिँड्यौँ, यस्तो हिँड्यौँ, म चाहिँ सकिनँ होइन, लास्टै खुट्टा नै उयो नभएर भाइहरूले चाहिँ मेरो ब्यागहरू बोकिदिनु भयो, बहिनीहरूले मिलेर। अनि म चाहिँ बिस्तारै बिस्तारै हिँडेर यहाँसम्म चाहिँ आइपुगेँ। यो चाहिँ दोभान हो। अब हाम्रो खानाहरू रेडी भइसकेको छ, हामी चाहिँ यहाँ बसेको छौँ अहिले। तर लास्टै जाडो छ, जाडो यस्तो आइरहेको छ क्या। अनि लास्टै गाह्रो भयो। खाना रेडी भयो। तातो पानी खै त बलेर।